हामी चाहिँ यतिखेर चाहिँ सितलचिनीको चाहिँ पाउडर बनाउँदैछौँ। यो चाहिँ घरमै बनाउने चाहिँ एउटा औषधि हो। यो सुगर, प्रेसर, क्यान्सर सबैलाई काम लाग्छ हैन फुपू?
हजुर हजुर हजुर, ग्यास्ट्रिक
ग्यास्ट्रिकलाई पनि काम दिन्छ।
यो सबै थोकको औषधि हो।
अनि यसरी चाहिँ हामीले चाहिँ
यो घरेसी आफैले यो घरेसी बनाएर चाहिँ खाँदाखेरि चाहिँ केमिकलहरू मिसिएको पनि हुँदैन यसमा।
हजुर
अनि अब अरूले बनाएको पनि त्यस्तै राम्रै हुन्छ होला हुनु त, र पनि अब यो चाहिँ आफ्नै हातले बनाएको चाहिँ झन् शुद्ध पवित्र हुन्छ अरे भन्छन्।
हजुर हो त फुपू। अनि यो मेसिनले उ गर्दाखेरि त्यसको जुन औषधि गुण पनि कम हुँदो,
हजुर हजुर, यो आफैले कुट्दाखेरि चाहिँ अब यसमा राम्रो भयो यो।
त्यो हजुर त्यो भिटामिनहरू औषधि गुण उडेन।
हजुर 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 हजुर, एकदम। यो चाहिँ अब यो हामीले बिजुलीहरूबाट यो हामीले पिस्छौँ नि, अब त्यसको भन्दा पनि यहाँ आफैले हातैले यो बनाउँदाखेरि चाहिँ यसको चाहिँ अलि अझै झन् पनि झन् भिटामिन भयो, राम्रो भयो झन्।
ए हजुर हजुर हजुर, स्वास्थ्यको लागि राम्रो, ठ्याक्क जुन काम गर्नुपर्ने त्यो काम गर्छ।
हजुर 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 हजुर
फुपूलाई पनि देखाएँ, राम्रै हुनुहुन्छ। 3-4 वर्ष पछाडि आज भेट भयो फुपूसँग।
हजुर, खुसी लाग्यो।
कहाँबाट मौका?
जे होस् अब धेरै वर्ष पछाडि भेटघाट भयो, घरमा पनि आउने सफलता हुनुभयो मेरो घरमा।
हजुर हजुर, पहिलेदेखि नै आउनु भन्नुहुन्थ्यो।
हजुर
यसपालि चाहिँ जुराएर जुराएर भोजपुर घुमेर सबैतिर घुमेर आइयो।
हजुर हजुर हजुर
यो चाहिँ सितलचिनीको चाहिँ औषधीय गुण भएको चाहिँ हामीले चाहिँ पाउडर बनाइँदैछ।
हजुर,
कहाँ भन्दाखेरि चाहिँ यो चाहिँ सुरुङ्गा कन्काई नगरपालिका 3 4 4मा
तिन होइन नाइ, चार बरपिपल चोक अरे।
पिपल चोक, बरपिपल चोकमा आएको रहेछौँ। म त पहिलोचोटि आएको। एकदम यहाँ आएपछि एकदम मन पनि खुल्ला भयो। उता इटोरीतिर चाहिँ कस्तो आफूलाई कस्तो कस्तो असजिलो महसुस हुने क्या फुपू।
हजुर हजुर
यहाँ आएपछि एकदम रमाइलो लाग्यो। घरमै बसे जस्तो आफ्नो घरमा आइपुगे जस्तो अनुभव भयो।
हजुर हजुर हजुर, खुसी हुनुभयो भने हामी पनि खुसी नै छौँ, धेरै खुसी छौँ।
हजुर
धेरै वर्ष पछाडि भेटघाट भयो।
हजुर हो त फुपू।
अहिले यत्तिको भयो।
ए राम्रो हुँदैछ, अझै कुट्नुपर्छ होला फुपू,
हजुर हजुर, अलिक कुट्नुपर्छ नानी अझै।
मेहनत चाहिँ अलिक पर्ने रहेछ।
हजुर, चाहिँ यसलाई धुलो बनाउनुपर्छ।
हजुर हजुर, यो सितलचिनीको त मान्छेले पुरा खेती गरेर नि फुपू
हजुर हजुर, यसको त अहिले
करोडौँको लगानी के अरे आम्दानी भइरहेको छ अरे भन्छ।
धेरै, यसले अब धेरै थोकको काम गर्दैछ नि त नानी।
हजुर
अब सुगर, प्रेसर, ग्यास्ट्रिक, अब खानाहरू नरुच्दाखेरि एकदम यसले पेटहरू पोलेको पनि यसले राम्रो गर्छ।
ग्यास्ट्रिक हजुर, अनि थाइरोइड भएको मान्छेलाई पनि काम दिँदो रहेछ, जुनसुकै उसलाई पनि।
हजुर हजुर, यसलाई सुगर सबै सबै अनि हजुर, अनि यो त एकदम अहिले त जडीबुटीको उयोमा त यसले राम्रो काम गर्छ।
क्यान्सर त ठिक हुन्छ अरे होइन। यो एकजना कुन देशको प्रधानमन्त्री चाहिँ क्यान्सर भएर चाहिँ आएको थियो अरे इन्डियामा।
हजुर
अनि त्यस पछाडि त्यसको पात 30 ग्राम जति चाहिँ त्यो पिसेर अनि त्यसपछि त्यसको जुस बनाएर मिक्सरमा पिसेर जुस बनाएर त्यसमा अलिकति कागती अनि अलिकति एक चम्मच जस्तो मह हालेर एक महिना खाएको अरे, क्यान्सरै च्वाट ठिक भयो अरे।
हजुर हजुर हजुर, यसको जुस बनाएर पनि खाँदा मिल्छ, हुन्छ।
हजुर
तर हामी चाहिँ कसो गर्छौँ भने अब अल्छी गर्छौँ क्या। हाम्रो रोगहरूलाई निर्मल बनाउनलाई चाहिँ हामी अल्छी गर्छौँ, तर अल्छी चाहिँ मान्नु भएन।
हजुर
अब आफ्नो स्वास्थ्यभन्दा ठुलो त केही पनि होइन।
आफ्नो
अब हस्पिटल जाँदा लाखौँ लाखौँ करोड करोड खर्च गर्दा पनि निको नभएकोहरू अब अहिले यसले राम्रो गर्नु थालेको छ।
हजुर हस्पिटलमा कति पैसा खर्च हुन्छ नि फुपू।
हजुर हजुर हजुर
अनि आफ्नै घरमा यसरी उत्पादन गरेर चाहिँ दबाई औषधिहरू उत्पादन गरेर चाहिँ रोग ठिक भयो भने त पैसा पनि बच्यो, स्वास्थ्य पनि बच्यो।
हजुर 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 हो नि।
जब ठुलो रोग लाग्छ नि फुपू हामीलाई, अनि त्यतिखेर यस्तो टेन्सनमा हुन्छ, मेरो जिन्दगी गएछ, कसरी बाँच्ने भन्ने मात्र हुन्छ।
हजुर हजुर हजुर। अब हस्पिटलको औषधिले पनि त्यसले पनि अब नभएपछि त गाह्रो हुन्छ नि त। त्यही भएर अब हामीले जडीबुटी पनि खाने गर्नुपर्छ।
हजुर हजुर
अब हस्पिटलकोले चाहिँ निको हुँदैन होइन, हुन्छ होइन।
हजुर।
हस्पिटलकोलाई पनि नराम्रो भन्न खोजेको होइन, तर हस्पिटलकोले अब एकतिर खायो अर्कोतिर असर गरिराखेको हुन्छ।
अर्को साइड इफेक्ट बनाइदिन्छ नि फेरि।
हजुर हजुर हजुर। यो भनेको चाहिँ अब अर्ग्यानिक आफ्नो घर घरेसीको औषधिहरू चाहिँ बनाएर खायो भने यसले चाहिँ अलिकति अब राम्रै गर्छ सबै रोगहरूलाई।
हजुर, पाउडर यसरी बनाइन्छ भन्दै यो अहिले छोटो भिडियो मैले यतिमै बन्द गरेँ।
हजुर हजुर हजुर।
ल फुपू हात हल्लाइदिनुहोस्।
हुन्छ, हस् हस्।
हुन्छ ल, thank you.